एकदमै गिरे तल भुइँमै। मेरो आमाले त मलाई छोडिदिनु भयो है, हजुरको कारणले गर्दा। एकदमै ठुलै लडाइँ भयो मेरो मम्मीसँग, हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो होइन, मेरो पुरै जिन्दगी नै बिग्रियो हजुरले यस्तो गरिदिएर। वा खै त केही फरकै परेन, के फरक पर्यो? उल्टै हजुरै हाँसोको पात्र भएन। कुरा नबुझेर होइन, कुरा नबुझेर, कुरा नसुनेर, के बोलेको के गरेको नबुझेर होइन, आँखा बन्द गरेर हिँड्न खोजेपछि यस्तै हो है। आँखा भई भई आँखा बन्द गरेर पट्टी लगाएर हिँड्न खोजेपछि यस्तै हो, खाल्टोमा आफै खस्ने हो होइन। मैले भनेको थिएँ हाँस्ने दिन आउँछ, आज जो हाँसिरहन् मलाई थु भनिरहेको थियो नि, उनीहरूकै माथि थु हुने दिन पनि आउँछ। होइन, मान्छेले भने कि ए अरूसँग बिहे गरेर जाँदा के आफ्नो आमै नमान्ने रे, कसले भन्यो मैले आमा मान्दिनँ भनेर? मैले लाइभमा के भनेको छु? मैले एक दिनको लाइभमा मेरो आमाको बारेमा बोलेँ र मैले के बोलेँ मलाई थाहा छ। मेरो मम्मीलाई खुला जिउने हक छ होइन, चाहे उहाँ जहाँ पनि होस् होइन। अनि यता टिकटकमा नेगेटिभिटी फैलाइरहेको यो मम्मीको भिडियो फोटो लगाएर या मम्मीको बारेमा नराम्रो भनेर यता मान्छेहरूले किन होइन, त्यो कुरा चाहिँ किन? एउटा त हिजो अस्ति भयो भयो होइन, मेरो यताउति खुट्टा तनाइ, अहिले फेरि त्यही मान्छेहरू मेरै मम्मीको अनि फोटो भिडियो लगाउँदै बसिरह दही चुरे होइन, दुई जिब्रेहरू, न आफू पनि घरको न घाटको जस्तो। आफ्नो हेरौँ, आफ्नो गरौँ, अरूको छोडिदिउँ है। मलाई आएर मान्छेले भन्छन् कि आमा भने आमा हो रे। मैले कहिले चाहिँ आमा भनेको यो हो त्यो भनेको छु र? मैले आफ्नो आमालाई अझै पनि आमै भन्छु, किनकि मेरो आमा हो। हजुरले आएर मलाई सिकाउनु पर्दैन कि आमा भने आमा, आमा भने यस्तो उस्तो भन्दै। अस्तिको लाइभपछि मैले बुझ्नै सकिनँ कि खै के भयो एक्कासी। पछि मैले यस्तो हेरेँ, मम्मीले नि यस्तो यस्तो भन्नुभएको रहेछ। मैले बुझिनँ खै के कुराले भन्नुभयो मम्मीले है। म चुप लाएर बसेँ, भन्नुहोस् दुनियाँले जेसुकै भन्छ होइन। जब कि मैले गलती गरेको छैन भने म किन आफूलाई अरूको अगाडि साबित गर्नुपर्ने जरुरी छैन नि। ए म गलत छैन है, मैले यस्तो गरेँ है, मैले उस्तो गरेन भनेर भन्नुपर्ने जरुरी छैन। सबै त अहिले आफै देखियो नि, मैले केही नबोलेर नि। होइन, जो मान्छेले हिजो अस्ति हाँसो होइन, हाँसो उडाइरहेको थियो, हाँसिरहेको थिए, अहिले उही मान्छे हाँसोको पात्र बन्यो। जो मान्छे थुकिरहेको थिए अहिले उही माथि थुक्नुपर्ने भइरहेछ होइन। जो मान्छेले नाना थरी गाली गरिरहेको थिए अहिले उही मान्छेलाई गाली परिरहेछ। किन? आँखामा पट्टी लगाएर, आँखामा पट्टी लगाएर हिँडेर। अरू के होइन, त्यही हो, आँखामा पट्टी लगाउने हिँड्ने होइन। मान्छेलाई त ट्रेन्ड बन्दै यार होइन। आमा
शायरी शायरी, हाँ, नई सी नई एक मार्केट में।
छोडो न, आमाको बारेमा त ट्रेन्डै बनाइदियो है तिमीहरूले। अझै भन्छन् कि आमा जस्तो प्योर के होइन भन्दै मलाई सिकाउन आउँछन् यार। जो मान्छेलाई चाहिँ आमाको नाम लिँदै त लाइक भ्युजको लागि मरिहत्ते गरेर आन्, त्यही मान्छे भन्दै मलाई आएर सिकाएर आन् कि आमा भने उस्तो यस्तो भन्दै। गएर मेरो आमालाई गएर सोद्धा हुन्छ होइन, छोरा कहिले थिएन र कहिले होइन छोराले साथ दिएन। मैले यता आएर कसैलाई नि त्यो नाना थरी यान त्यान होइन यस्तो गरिदिए उस्तो गरिदिए, म यस्तो थिएँ उस्तो थिएँ, मेरो पहिला यस्तो भयो उस्तो भयो भनेर हजुरहरू को हो र मैले अहिले भन्नलाई? 2 वर्ष भयो मलाई मान्छेले चिन्न लागेको। 2 वर्षमा मेरो 21 वर्षको जर्नी त हजुरको आएर त छैन त केही नि। नेपालमा यता एनपिएल चलिरह, नेपालमा यता के के भइरहेछ मान्छेलाई केही वास्ता छैन। के वास्ता छ केवल ए उसको घरमा यस्तो भइदियो, ए उसलाई त्यस्तो भइदियो, ए यसलाई यस्तो गरौँ। अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ जसले यसरी के अरे थाहा छैन मलाई है, मेरो मान्छेहरू हुन्छ कि उहाँ होइन या कसै अरूको मान्छेहरू हुन्छ, जोसुकै भए पनि है कसैको बारेमा जस्तो कि आमाको या कसैको बारेमा नेगेटिभ भिडियोहरू हाल्दै हुन्छ भने हजुरले या फोटोहरू हाल्दै हुन्छ भने प्लिज त्यो चाहिँ बन्द गरिदिनु होला होइन। भोलिको दिनमा अल्झेर मेरो लडाइँ हुन्छ होला होइन, अल्झेर मेरो केही कुरामा अनबन हुन्छ होला, त्यसमा हजुरले चासो दिने होइन। बुढाबुढी लडोस् होइन, झग्रोस्, उनीहरूको मर्जी हो। जसले पनि जिन्दगी सिधा चल्छ भन्ने हुन्न है। जो छ नि त्यही हो आफ्नो घरायसी कुरामा। मैले यार एउटा लाइभमा के भनेको थिएँ यार, मान्छेहरूले त यार कहिले कहिलेको त्यो लाइभको क्लिपहरू, मैले को मान्छेलाई के भनेको क्लिपहरू, कसैलाई मैले के अरे केही भन्दाखेरि नराम्रो लागेको बेला भन्दाखेरिको क्लिपहरू सबै यार मेरो मम्मीको माथि यार फोटो लगाउँदै। अनि कुन चाहिँ आमालाई चित्त दुख्दैन यार होइन। मैले त्यो गलत भन्दिनँ, जो जो मान्छेले मेरो लागि भिडियो बनाउनु भयो त्यस्तो भिडियो देखेपछि जसले नै गाली नै गर्छन् होइन, जसले नै कुपुत्रै भन्छन् है। म त्यो जो जसले मलाई भिडियो बनाउनु, मेरो भिडियो बनाउनु भयो, यताउति गरिदिनु भयो, त्यो सबै कारण के त्यही मैले जो मान्छेले हाम्रो हिजो अस्तिको दिनमा हाम्रो नराम्रो त्यो हाम्रो आयोजकको उसमा कोही मान्छेले केही फ्रड काम गर्दाखेरि या कोही मान्छेले केही नराम्रो काम गर्दाखेरि मैले उनीहरूलाई भनेको कुरालाई मेरो मम्मीको फोटो लगाएर हालिदिएपछि त जसले नि त्यही नै बुझ्छ नि त। जो मान्छेले त अब सधैँ हेर्ने त कुरा हुँदैन त हामीलाई। अब हिजो अस्ति एक दुई दिन यताउति नानाथरी कुरा आयो त अनि दुनियाँलाई अब त्यही त नि रमिता होइन। मैले अस्तिको त्यो लाइभमा पनि भनेको थिएँ घर रिभिल गर्ने बेला, मान्छेलाई मैले केही भन्यो भने रमिता हुन्छ होइन। अनि हाम्रो यता के अरे आफ्नै मान्छे भनौँ कि यताउति भनौँ न, जो हिजो अस्तिको दिनमा मेरो आएर चाहिँ मलाई महान बनाउने होइन, मलाई चाहिँ को को नि हो भन्ने मान्छेहरू कहिले चाहिँ यसको खुट्टा अलिकति खस्किन्छ, त्यसपछि त अनि म ढकाल्नलाई तयारी बस्छु भनेर उभिरहेकाहरू बसिरहेकाहरू पनि देखियो राम्रैसँग है। त्यही हो, मान्छे चिन्ने एउटा अवसर पाएँ मैले, आँखाले आफ्नै आँखाले देखि देखि सबैलाई, अरूको मुखले सुनेर होइन, आफ्नै आँखाले देखेर। त्यो अनि त्यो मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यता आयोजकै मान्छे होस् या कोही अरू, केही नेगेटिभ नलेख्नुहोस् कसैलाई नि है। केही नेगेटिभ त्यो कसैको फोटो उठाएर आरआइपी लेखेको देखिरहेको थिएँ मैले, थाहा छैन त्यो हाम्रो मान्छे हो या अरू मान्छे हो, त्यो गरेर के काम होइन, त्यो गर्ने नै होइन नि। हिजोको दिनमा के अरे मलाई आरआइपी रिप लेख आयुष लेख्दाखेरि हजुरलाई मन दुख्यो भनेपछि उहाँको नि परिवार होला नि, जो मान्छेको हजुरले फोटो लगाउँदै हुन्छ, त्यो लेखेर काम छैन है। त्यो फोटोसोटो यताउति गरेर अरूको मान्छेको हिजो दिनमा उहाँले भन्यो होला, भिडियोमा भन्यो होला, किन भन्दाखेरि चाहिँ त्यही मैले देखाएँ जुन कुराहरू जुन चाहिँ हाम्रो नेपालका मिडिया होइन, न्युजहरू होइन, नेपालको एनपिएलको न्युज देख्दैनन्, नेपालको यता सरकारको न्युज देख्दैनन्, नेपालको यता कहाँ के घटिरहेको छ त्यो न्युज देख्दैनन्, केवल के देख्छन् टिकटकमा आएर कसले कसलाई के भइरहेछ, कसको घर आएपछि प्रब्लम भइरहेछ होइन, कसले घर किन्यो, कसले चाहिँ गाडी किन्यो, कसले कति कमायो, कसले कति पैसा उडायो, त्यही देख्छन्। मेरो फोन खोलियो, म एउटा देखाउँछु हजुरलाई, हजुरको सामु एउटा चिज म देखाउँछु हाम्रो नेपालको मिडिया। सो अफ गर्छ आफैले, सो अफ होइन, भोलि पर्सि हजुरले नि आफ्नो आफ्नो एउटा आफैले घर